हेलो साथीहरू, गुड आफ्टरनुन, जमसी। आज चाहिँ दिउँसोको समयमा सानो भ्लग बनाउँदैछु। त्यो भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ म बजार जाँदैछु हो। बजारमा चाहिँ सामान ल्याउनु जाँदैछु। हाम्रो काम गर्दै गरेका सामानहरू रोक्यो र हेर्नुहोस् ल, अहिले भारीहरू लगाउँदाखेरि झुसे भएर क्या अर्ध कुमार झुसे भएको हेर्नुहोस् है। अचम्मै सुन्दर जग्गा छ है साथीहरू, हेर्नुहोस् मिठास जग्गा छ, घुम्नु आउनुहोस् तपाईँहरू। हेर्नुहोस् कस्तो दामी छ, देख्नुभयो कस्तो छ, दामी छ जग्गा। ल है साथीहरू, अब बजार एकछिन सामान ल्याउनु हाम्रो काम रोकियो, यो कारणले गर्दाखेरि आज चाहिँ फलाम च्यादर ल्याउने बेला भयो साथी हो, हेर्दै जाउँ। है बजार आइपुग्यो, रिन्चेबुङ बजारको बोर्ड। बजार आइपुग्यौँ है साथी हो। गाडीमा सामान हालेर जाने।
यहाँ चाहिँ हाम्रो भाइले चाहिँ बिचरा पुरा दुःख गर्छ, तपाईँहरूले उहाँको भिडियो हेरिदिनुहोस् है। यो चाहिँ रिन्चेनपुङ बजार हो। यो चाहिँ ड्राइभर बाबु हो, ड्राइभर भाइ। ब्लग बनाए उसले बिचरा हेरोस् भनेर नि, अरूको सबैको हेर्छ मान्छेहरूले हो। अनि त्यो भाइले कति दुःख गर्छ, उसको पनि हेरिदिनुहोस् है सबैजनाले सब्सक्राइब। यो चाहिँ रिन्चेनपुङ भाइको घर यो छ, लटरी दोकान। उसको भ्युज त खालि 200-300 मात्रै हुन्छ अरे, सबैले अरूको हेर्छ अरे। अन्त भाइको पनि हेरिदिनु भन्ने अनुरोध छ भाइ। भाइले बिचरा कति दुःख गर्दैछ हेर्नु। छिटो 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 त्यो मात्रै पहिला हाल्नुहोस् न, सिलिन्डर त भइहाल्छ। लामो लामो रडहरू बोकेर हाल्दैछ भाइले बिचरा दुईजनाले। अनि यहाँ हाम्रो ड्राइभर भाइले पनि सघाउनु हुँदैछ हो। यहाँ म घुमाउँदैछु नि माथिको यो रिन्चेनपुङको हस्पिटल क्वार्टरहरू हो। अनि त्यसै गरेर यो चाहिँ रिन्चेनपुङको लट्री दोकान, यो बिल्डिङ छ तर एकदम धुम्म भएर देख्नु सकेको छैन हो। यहाँ हेर्नुहोस् न कति राम्रो उठेछ। त्यहाँदेखि उतै रिन्चेनपुङ जान्छ, त्यहाँदेखि उता बङ्गाला, त्यो मन्दिर हो। यस्तै छ है रिन्चेनपुङको सेरोफेरो।
अनलोडिङ पनि गरिसक्यौँ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथी हो, सामान बोकेर गाडी गयो। म चाहिँ झरेँ यहीँ माथि हो, किनभने त यो रफ बाटो थियो अनि मलाई चाहिँ जानु मन परेन, हिँड्नु मन पर्यो है। यो सामान पनि हामीले ल्याइ पुऱ्यायौँ र निशल बुबुले चाहिँ ऊ काम गर्नु लानुहुँदैछ।
बर्खा लाग्यो, छाता पनि यस्तो छ हाम्रो त, ढुङ्गा ल्याउनु बिर्सेछु म।
यस्तो भएछ है।